सुर्खेत स्थित कटकुवा क्षेत्रमा शुक्रबार मृत भेटिएका गाईको हत्यारालाई कारवाही हुनुपर्ने भन्दै सुर्खेतमा बृहत विरोध प्रदर्शन गरिएको छ। कटकुवा, सुब्बाकुना र भेरी नजिकका जंगलमा दर्जनौंको संख्यामा मृत गाई भेटिएको प्रहरीले जनाएको छ। एक रिपोर्ट।
नेपालको राष्ट्रिय जनावर गाई हत्या गरिएको भन्दै सुर्खेतमा बृहत विरोध प्रदर्शन गरिएको छ। गौहत्यामा संलग्न व्यक्तिहरूलाई कारवाहीको माग गर्दै बृहत प्रदर्शन गरिएको उद्योग वाणिज्य संघ सुर्खेतका अध्यक्ष धनबहादुर रावतले बताउनुभयो।
हाम्रो व्यवसाय क्षेत्रबाट यो आन्दोलन गरिएको हो र यसको खास उद्देश्य भने कस्तो हो भने कसले कहाँ चलखेल भयो, किन चलखेल भयो, यो देशमा एउटा साम्प्रदायिक दङ्गा फैलाउने खालको पनि हुनसक्छ होइन। साम्प्रदायिक यदि दङ्गा भड्कियो भने भोलि चाहिँ अँधेरो पार्ने।
दैलेखको श्रीस्थान गाई पुर्याउन आएका 8वटा ट्रकहरूमध्ये 5वटा ट्रकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने हत्यामा संलग्न रहेको आरोपमा 7 जना चालकलाई पक्राउ गरेको छ। यस्तै बाँकी अनुसन्धान प्रक्रिया अगाडि बढाएको र अन्य 3वटा ट्रकहरूका साथै तिनका चालकहरूलाई खोजी गरिरहेको सुर्खेतका डीएसपी रवि रावलले बताउनुभयो।
हामीले प्राथमिक अनुसन्धानको क्रममा चाहिँ 8वटा ट्रकहरू चाहिँ प्रयोग भएको र कान्जी हाउसबाट उक्त गाईहरू चाहिँ दैलेखसम्म लैजानको लागि आएको, तर बिच बाटोमा चाहिँ छाडी गएको भन्ने चाहिँ बुझिएको छ। र 8वटा ट्रकमध्ये 5वटा चाहिँ हामीले नियन्त्रणमा ल्याएको छौँ र त्यसमा चाहिँ 5जना ड्राइभरहरू, चालकहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि पक्राउ गरेका छौँ।
भिरबाट खसेर मरेका गाईहरूको व्यवस्थापन कार्य सम्पन्न हुने चरणमा पुगेको र घाइते गाईहरूको उद्धार एवं उपचार भइरहेको वीरेन्द्रनगर नगरपालिकाका विपद व्यवस्थापन समिति सचिव तथा वरिष्ठ अधिकृत प्रकाश पौडेलले बताउनुभयो।
पालिकाले नै फेरि गाडी पठाएको थियो, त्यो नेपालमा फिर्ता भइसक्यो। नेपालमा फिर्ता भयो, हिजो 5 ट्रक फिर्ता भएको राति 2 बजे। अनि अब बाँकी यहाँ अझै पनि हाम्रो यतातिर झरिसकेका गाईहरू यहाँ देखिया छन्, तिनीहरूलाई सङ्कलन गरेर हामीले फेरि उनीहरूलाई खबर गरेर पठाउँछौँ। र कटुकामा पनि एक दुईवटा घाइतेहरू भेटिएको छ भन्ने आएको छ, तिनीहरूलाई पनि हामीले व्यवस्थापनको लागि कुरा गरिरहेछौँ उनीहरूसँग।
यस घटनाको विषयमा गृह मन्त्रालयले पनि छानबिन गर्ने गरी मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको छ। नेपालकै राष्ट्रिय जनावर गाईको हत्यामा संलग्नहरूलाई कडा कारवाही गर्न आवश्यक छ। सुर्खेतबाट युवराज पङ्गालीको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।